देखेको छ? अझै अलिक राम्रोसँग उपचार नगर्नु भयो यो मार्थ्यो यसलाई। नाम अब हिस्टोरी बताइदिए, कहाँ के भएको चाहिँ बता तैँले, अब त्यसको बाद म फेरि उपचार गर्छु।
ऊ लेटाङको चाइना पोखरीको जङ्गलमा, बिच जङ्गलमा गाडीमा आउँदाखेरि उता लेटाङबाट यता आउँदा त्यहाँ काँडा पोखरीमा छिर्दै थिएँ, फ्लाक्स हान्ने लगाएको थियो। अनि गाडी स्पिड चल्छ स्पिड चल्छ, जसँग भयो
हो।
जसँग भयो। अनि घरमा आएर पनि सुनाएर ए होइन त्यत्तिकै हो, मन डराएको होला तपाईँको भने बुढीले पनि। अनि त्यत्तिकै त्यत्तिकै बिमारी हुँदै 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 त्यस्तो जति खाएको नलाग्ने,
आएको छु नानी, त जा भोलि बिन्दास, अलिक यस्तो कपडाहरू गर्दै।
कमी हुँदैन, त्यो पनि हुँदैन।
ठुलो भाइ कोइलो ले कोइलो।
अनि डाक्टर गएँ एकचोटि काठमाडौँ गएँ, भोलि चेक गराएँ, त्यो पनि केही छैन। अनि जस्तो फेरि एकचोटि अब उहाँ विराटमा भने फेरि त्यहाँ पनि आएर गएँ, ड्राइभरमा थिएँ।
गएर टेको त्यो आगो दुइटै खुट्टाले।
ड्राइभर थियो, केबाट आएको थियो, कसरी कहाँबाट आएको थियो भन् त?
यस्तो जङ्गलबाट यस्तो फ्लाक्स आयो क्या, गाडीको अगाडि सिधा यसरी यस्तो यत्तिकै ठुलो जस्तो सिधा यसरी आयो। ऊ ड्राइभर चाहिँ स्पिड चलाइरहेको थियो, सिधा अगाडिबाट आयो। मैले देखेँ झसङ्ग भयो, घरमा आएर सुनाएँ।
कति दिनको बादमा यसको असर गर्यो?
एक डेढ महिनादेखि सुरु भयो अब नलाग्ने खाएको जति जे गरे पनि भोक त
भोक त लाग्ने, मजाले खाने भोक हो कि होइन? तैँले अहिले पनि भोक लाग्छ तँलाई, लाग्दैन नि?
अहिले
हो कि होइन? मजाले खान्छ, भोक खान्छ, लेकिन यसलाई शरीर लाग्दै लाग्दैन।
शरीर लाग्दैन,
यसले एक थाल भात दिँदौ, ए एकछिन अहिले होइन, अहिले होइन बाबु, पहिला सोध्दैछु। एक थाल भात दिँदो पुरा खान्छ यसले, लेकिन शरीर लाग्दैन।
लाग्दैन, त्यसले किन भोक लाग्दैन।
त्यो खाने अर्कै रहेछ, अर्कै।
खाने अर्को। चलो यसको साथमा, किनकि योसँग बोल्नु आज म, किन मैले जसलाई बगाउनेवाला छ त्योसँग मात्रै बगाउँछु, बाँकी बात बगाउँदैन। चला हेर जिरो उसलाई आँखा बन्द लु भन, अब मलाई छोडिदियो भन्।
आजदेखि मलाई छोड्दै जहाँ खेल्छ त्यतै जा, मलाई देख्दा नगर।
तँ जहाँ खेल्छस् त्यतै जा, मलाई दिगदार नगर, जङ्गलको मसणा भन्।
जङ्गलको मसान,
त जङ्गलको मसणा भन्,
जङ्गलको मसान, जङ्गलको भूत हो, त्यतै बस, मतिर नआइज, उतै जानु।
जङ्गलको भूत हो, त्यतै बस, मतिर नआइज, उतै जानु। के चाहिन्छ?
के चाहिन्छ?
कुखुरा चाहिन्छ?
कुखुरा चाहिन्छ, मान्छेको खुन चाहिन्छ,
मान्छे खुन चाहिन्छ? के चाहिन्छ? मनमा के बोल्दैछ सोध त, के भन्दैछ? मान्छे खुन चाहिन्छ अरे?
के चाहिन्छ? मान्छेको खुन चाहिन्छ,
यहाँ त अँ भन्छ। हो हेर त, मान्छेको रगत चाहियो भन्छ त्यसलाई, अँ भन्छ, बोल्छ अरे।
मान्छेको रथ चाहियो।
ऊ हेर यसरी आउँछ। यसरी यसरी काँप्यो भने यसले भूत पनि काम्छ, मसण पनि काम्छ। अहिले यसलाई दियो कुरा दिन्छ धामी झाँक्रीले फेरि। ठिक छ, यसरी काँप्यो भने दियो कुरा दिइहाल्छ। यो होइन धामी मात्रै होइन, मरेको मान्छे पनि काम्छ। कसैको शरीरमा आएको छ नि त त्यो काम्छै। यहाँ त मैले देखेको छु, दियो कसलाई पनि दिइरहेको छ मरेको मान्छेलाई। के भन्छ, किन दियो भन्छ, के गर्ने म मरिसकेर आएको, मलाई दियो कसलाई दियो भन्छ। तेरीमा खाने।
त्यो धामीलाई पनि धेरै के अरे चेला बनाउनु छ।
लु भने अब त्यसलाई जङ्गल भयो भेटेको क्या तैँले भन्, हो कि भनेको? हो जङ्गल भेटेको होइन, ओइ मसण हो कि होइन? त जङ्गलको मसण हो कि होइन भनेको? जङ्गलको मसण हो कि होइन भनेको? हो। तैँले त्यसलाई मार्छु भन्दैछ हो कि होइन? खाएर लगाइदिन्छु भन्दैछ हो कि होइन? हो कि भनेको? हो, खान्छु भन्थिस् हो कि होइन? तेरीमा खाने। चल हेर, यो त कुखुरा चाहिँ कपै खान्छ यसले, यसलाई त यसलाई त्यो कुखुरा दिदी कपै खान्छ। ल यसलाई कुखुरा कप सुँगाइ त्यसलाई कपै खान्छ। लु अब जान्छ, अब यो उतै अब ढल्छ यो, पक्र्ने कहाँ छ? ऊ तल गएर ढल्छ अब यो, अब ढल्छ यो। म त ढल्यो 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 भनेर जान्छ अब। लु ढल्यो ढल्यो। यसो खुट्टा यसो नानी यसो उता तन्काएर यसो तडपिन्छ। एकजना आउनु नि, एक बिचरा एक्लै लाग्दैछ केटोहरू त, मसीमा यता हिँड्छ, यता नै काम गर्छ, यता नै गर्छ, एक्लै लागिरहेको छ बिचरा। उनीहरूलाई धन्यवाद नानी भनेर जानुपर्छ, हो कि होइन? लागिरहेको दिनभरि कुखुरा काट्ने, यसलाई पकाउने, यता हुने गर्दैछ हेर्छ यसले। ल गर्दै हेर्नु खुट्टाहरू मसँग जस्तो बनाएको छ हेर्नु त, टिङलिङ यसरी हो कि होइन?
हो, ठाडै खाइसकेको रहेछ हौ।
ठाडै खाएछ। यस्तो भन त।
हो नि त, हेर्नु त यस्तो युवा मान्छेलाई ठाडै खाएको हो नि।
ल ठाडै सुगाएको त त्यो यसरी लगाइदियो चाउलेर हे जय खेले त धेरै ठाउँ धेरै जग्गा हुन्छ हुँदैन। यहाँलाई चाहिन्छ कडक, जसरी आएको छ त्यसरी चाहिन्छ। अब जाँदैन त्यो फुकफाक गरेर जाने। अब यो नानीलाई यस्तो मसन लागेको छ, मसनलाई त्यो फलफुलमा गएर जान्छ, जसलाई रगत खानु लागेको छ त्यो फलफुल खाएर जान्छ त फेरि त्यस्तै हो। अब राई लिम्बूलाई त्यो सुँगुर मासु नखाइनु हुन्छ? हुँदैन नि त। छेत्री बाहुनलाई खसी भने कस्तो हुन्छ होइन? त्यस्तै यसलाई पनि त रगत छ होइन त। अब नेवारहरू छ भने त त्यहाँनिर एउटा भैँसी काटेन अघि सबै पुजिहाल्छ, पुग्दैन? अब गुरुङहरू भेडा काटेन अघि पुग्छ, पुग्दैन? पुग्छ, मगर पुग्छ। त्यस्तै हो तिनीहरू अब लागेछ। अब पहिला राम्रोसँग धामी झाँक्री नभेटेको नि, हेर्नु त पुरै मसनले भेटेको। लु अब पढ्ने केटाकेटीले हेर्नु, यो जमाना पनि यस्तो हुन्छ र भन्छ नि। हेर्नु जो जो पढेछ बिए बिएससी बिकम आइकम आइए हेर्नु भन्छ नि। मान्छे धेरै सोध्छ यो अन्धविश्वास हो भन्छ मान्छेले, पढ्ने केटाकेटीले यो अन्धविश्वास यस्तो हुनु सक्दैन भन्छ। यो अन्धविश्वास अन्धविश्वास भन्छ। आजकल केटाकेटीलाई भनेर अब पढेछ ग्रेजुएसन गरेछ, यो पढेछ त्यो पढेछ, ए भूत प्रेत हुन्छ भनेर भोलि त्यसलाई भूत प्रेत पक्रेर आएको हुन्छ, त्यति बेला त थाहा हुन्न।
त्यसलाई मसाले भेटाइदियो नि थाहा पाउँछ होइन।
ठिक छ नि, पढाइ लेखाइ आफ्नो जग्गामा छ, ठिक छ नि। साइन्सले पनि भूतलाई मान्छ, भूत छ भन्छ। त्यसलाई पिटाइ गर्नु अब त्यसको छोड्नु न। देवी देवताले कसरी सिकाउँछ आफ्नो बाटो हुन्छ भनेर लौरो पक्र्ने, लौरो लौरो लौरालाई तब त्यो ठिक हुन्छ यो। अझ जोर्सी बाटो हुन्छ भन्नु यसलाई, अब आफै बाटो हुन्छ भन्नु, बाटो बल्झिन्छ भन्नु यसलाई। यसले पाएको छैन गुरु कस्तो हुन्छ हो कि बाटो पल्टिन्छ कि यो आफै कामहरू आफै गर्छ। त्यति राम्रो देवी देवता आइरहेको थियो, राम्रो देवी देवता दिशा दिइरहेको थियो, खेलाइरहेको थियो, फेरि पनि यो बाटो दोस्राको बात सुनेर यसले गरेको हो कि होइन? हो कि होइन? दोस्राको बात सुनेर यसले तपाईँलाई राम्रो लाग्यो?
सबले काट भन्ने, सबले काट भन्ने, नराख भन्ने।
दोस्राको बात सुनेर गरेको होइन?
यसलाई पनि गाह्रो भयो भन्ने, यसले पनि गाह्रो भयो भन्छ नि।
त्यस कारणले पिटाइ गरेको हो कि होइन? एक बारको लागि माफी दिनु, यसलाई माफी दिन्छ? बिचमा तपाईँले छेपेको छेपेको छ हो कि होइन? एक बारको लागि माफी चाहनु दिनु यसलाई, ठिक छ? एक बारको लागि माफी दिनु, अब दिगदार नगर्नु हुन्छ भन्नु पर्यो। एक बार माफी दिन्छ?
खोलिदिन्छु।
माफी दिन्छ नि? यसलाई तपाईँको लागि के गर्नु, के दिनु पर्यो? मन्दिरमा गएर के गर्नु पर्यो? माता रानीको मन्दिरमा गएर, दुर्गाको मन्दिरमा गएर के दिनु पर्यो?
अझै अगाडि गर्नु त सुकुलमा नछुवाइदिनु ल हुन्छ,
सिंहदेवीको मन्दिरमा
अर्को सामान।
छोडिदिनु।
सिंह समातिदिनु पर्यो नि होइन? र दुर्गालाई एकदम सजाउनु पर्यो राम्रोसँग होइन? नकोसो हो, दुर्गालाई मान्नु पर्यो, प्रार्थना गर्नु पर्यो। के दिन गर्नु पर्यो बताउनु? त्यो दिन बताउनु पर्यो।
नरिवल दिनु पर्यो, सिँगारको सरदम।
हो, तब तपाईँले यसलाई गल्ती भएको माफ गरिदिन्छ। खुब बाटो भएको नि, कपाल काट्नु खोजेकोले होइन? कपाल काटेको हेर्दा कपाल काटेको राम्रो हो भन्नु पर्यो। कपाल काटेको राम्रो हो। तपाईँले त्यहाँबाट यसलाई दुःख दिएको हो कि होइन? हो नि, बाटो हुन्छ। दुसराको बात सुनेको हो कि यसले? चल एकबार भनिदिनु त्यसलाई, अब आइन्दा दोबारा गरिस् भने तँलाई पिटा खान्छ अझै भनिदिनु। चल अब शान्ति हुँदैन। अब म पिटाइ गर्छु देउतालाई आफै, म गर्दैन, आफै गराउन लगाउँछु। के गर्छु? आफै गराउन लगाउँछु म पिटाइ। म गल्ती यसले गर्छ, म किन पिटाइ गर्ने? यसले यसको शरीर यसले पिटाइ गर्छ। बहुत सजिलो छ देवी देवता खेलाउनु, जान्नुपर्छ। ल अब शान्ति हुने, माता शान्ति हुने भन्नु, माता शान्ति हुँदैन भन्नु।
शान्ति शान्ति शान्ति, गल्ती गरेँ, माफी चाहन्छु।
मैले गल्ती गरेँ, माफी चाहन्छु। ल शान्ति, ओम शान्ति शान्ति भन्।
शान्ति।
चलो ल ल भाइ जित भाइ उतातिर जाउँ। ल उठ्ने म देखेन पिटाएको नि तिमीलाई अझै गर्छु।